स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको एकाइ 6 मा रहेको पदार्थ भन्ने एकाइबाट। र म आज तपाईलाई एकाइ 6 र एकाइ 7 मा भएको सबै अभ्यासहरूको तपाईलाई मैले आज समाधान उत्तर लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईलाई अन्य एकाइ 1, 2, 3, 4, 5 को अगाडि नै म तपाईलाई यसको समाधान, यसको गाइड लिएर आइसकेको छु। आजको एकाइ 6 पदार्थ भन्ने यसमा भएका केही प्रश्न उत्तरहरू हेरौँ। भाइ बहिनीहरू, तपाईँले पक्कै पनि पाठ पढिसक्नु भएको छ होला, तपाईँको शिक्षकले पढाइसक्नु भएको छ होला। यसमा भएका केही प्रश्न उत्तरहरूको हामी समाधान गर्नेछौँ आज। अभ्यासमा हेर्नु त, तल दिएका भनाइ सही भए ठिक र गलत भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। पदार्थ ठाउँ ओगट्छ, यो चाहिँ सही हो, ठिक चिन्ह दिएको छ, सही हो, ठिक चिन्ह दिनु होला। र तरलको निश्चित आकार हुन्छ, यो हुँदैन, बेठिक हो। ग्यास खान सकिने पदार्थ हो यो पनि सही हो, ग्यासमा खान सकिन्छ। घमा तापले वस्तुको अवस्था परिवर्तन गर्छ, यो पनि ठिक छ होइन, सही हो यो। बरफलाई पगाल्न तापको आवश्यकता पर्दैन, यो बेठिक हो, बरफलाई पगाल्नको लागि तापको आवश्यकता पर्छ। तल दिएका वाक्यमा खाली ठाउँमा उपयुक्त शब्द छनौट गरी बोल्नुहोस् भन्ने छ। पदार्थ के हो? तपाईँले पक्कै पनि तीन होइन अवस्थामा रहन्छ। पदार्थ चाहिँ कति अवस्थामा रहन्छ? तीन अवस्थामा रहन्छ है। पदार्थ तीन अवस्थामा रहन्छ। तापले पदार्थको आयतनमा परिवर्तन गर्दछ है। तापले के गर्छ? पदार्थलाई आयतन बढाउँछ नि त, अथवा घटाउन सक्छ, बढाउन सक्छ। त्यसै गरी गमा छ, ठोस र तरल पदार्थलाई खान सकिँदैन हो, ठोस र तरललाई खान सकिँदैन, ग्यासलाई मात्रै हो खान सकिने। घमा निश्चित आकार र निश्चित आयतन हुने पदार्थको अवस्था ठोस हो है। ठोस पदार्थको के हुन्छ? अवस्था पनि निश्चित, आकार पनि निश्चित हुन्छ र यसको आयतन पनि निश्चित हुन्छ। त्यसै गरेर घमा कपुरलाई ततायो भने के हुन्छ? यो ग्यासमा परिणत हुन्छ है। कपुरलाई ततायो भने ग्यास अवस्थामा के हुन्छ? यो चाहिँ परिणत हुन्छ भाइ बहिनीहरू। अब चाहिँ हेरौँ, तल दिएका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भन्ने छ। प्रयोग गरिसकेका प्लास्टिकबाट नयाँ प्लास्टिकका सामान बनाउने तापको कुनै असर मद्दत गर्छ अरे। तापको पदार्थको अवस्था परिवर्तन गर्ने सक्ने गुण हुन्छ तापमा। तापका विभिन्न गुणहरूमध्ये प्रयोग गरिसकेका प्लास्टिकबाट नयाँ प्लास्टिक सामान बनाउन तापको कुन असरले मद्दत गर्छ भन्दाखेरि चाहिँ तापले पदार्थको अवस्थामा परिवर्तन गर्न सक्ने गुण यसले चाहिँ परिवर्तन गर्छ। त्यसै गरी अर्को खमा छ, सामान्यतया पदार्थ कति अवस्थामा रहन सक्छन्? यो तीन अवस्थामा तपाईँहरूलाई थाहा नै छ। त्यसै गरी गमा तपाईँले एउटा सिसीको कसिएको बिर्को खोल्नु पर्यो भने के गर्नुहुन्छ? तताएर खोलिन्छ हामीले यसलाई होइन, तताएर अथवा तातो पानीमा डुबाएर खोलिन्छ, तापले यसको बढाउँछ। घमा हेरौँ, तलका मध्ये तापको कारण हुने नकारात्मक असर कुन हो? तापको कारणबाट नकारात्मक असर कुन हुन्छ त भन्दाखेरि तापको कारण पदार्थको खानेकुरा बिग्रनु। तापको कारणबाट के हुन्छ? गर्मीयाममा समयमा तापको कारणले गर्दा पदार्थको खानेकुराहरू बिग्रन्छ। त्यसै गरी घङ्गमा हेर्नु, तलका मध्ये कुन पदार्थको बग्ने गुण हुन्छ? बग्ने भनेको तरल र ग्यास, यो दुईटा पदार्थ बग्न सक्छन् होइन। तलका प्रश्नको उत्तर लेख्नु भनेको छ। पदार्थ भनेको के हो? भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ। हाम्रो वरपर पाइने है, हाम्रो वरपर पाइने विभिन्न किसिमका वस्तुहरूमध्ये पिण्ड भएका ठाउँ ओगट्ने वस्तुलाई के भनिन्छ? पदार्थ भनेर भनिन्छ है। हाम्रो वरिपरि पाइने विभिन्न किसिमका वस्तुहरूमध्ये पिण्ड भएका र ठाउँ ओगट्ने वस्तुलाई पदार्थ भनिन्छ भनेर लेख्नुहोला। ठोस र तरल बीच तिनवटा फरक लेख्नुहोस् भन्ने छ है। हो, ठोस पदार्थको निश्चित आकार हुन्छ, फरक भने तिनीहरू कडा हुन्छन्। ठोस पदार्थको बेला हामीले यसको विशेषता हेरौँ, त्यसपछि फरक थाहा हुन्छ। ठोस पदार्थको निश्चित आकार हुन्छ, यिनीहरू ठोसहरू कडा हुन्छन् र बग्दैनन्। कुनै ठोस पदार्थलाई खान सकिन्छ, तर तरल पदार्थको निश्चित आकार हुँदैन, तरल पदार्थलाई खान सकिँदैन र तरल पदार्थ सजिलै बग्छन्। यसको के भयो? यसको चाहिँ हुन्छ यो फरकहरू भयो। ठोस पदार्थको निश्चित आकार हुन्छ, तरल पदार्थको निश्चित आकार हुँदैन होइन। ठोस पदार्थ कडा हुन्छन्, तरल पदार्थहरू कडा हुँदैनन्। ठोस पदार्थ बग्दैनन्, तरल पदार्थहरू बग्छन्, सजिलै बग्छन् आदि कुराहरू। हावालाई किन ग्यास अवस्थाको पदार्थ मानिन्छ भन्दाखेरि हावाको निश्चित आकार र आयतन नहुने है, हावाको के हुँदैन, निश्चित आकार र आयतन नहुने हुँदा तथा सजिलै बहने हुँदा यसलाई ग्यास अवस्थाको पदार्थको अवस्था भनिन्छ। हावाको निश्चित आकार र आयतन नहुने र सजिलै बहने हुँदा यसलाई ग्यास अवस्थाको पदार्थ भनेर भनिन्छ भन्नुहोला। घमा छ, ताप र प्रकाशलाई पदार्थ नमानिनुको ताप र पदार्थलाई पदार्थ नमानिनुको कारण के हो? किन मानिँदैन ताप र पदार्थलाई, प्रकाशलाई पदार्थ? ताप र प्रकाशलाई किन मानिँदैन भने अरू पदार्थको जस्तो ताप र प्रकाशको पिण्ड र ठाउँ ओगट्ने गुण नहुने हुँदा यिनीहरूलाई पदार्थ मानिँदैन भन्ने छ। ताप र पदार्थमा, ताप र प्रकाशमा पदार्थमा भएका गुणहरू हुँदैनन्, त्यही ठाउँ ओगट्ने गुण हुँदैन होइन, त्यस कारणले यिनीहरूलाई पिण्ड पनि हुँदैन। ताप र पदार्थको, ताप र प्रकाशको, सरी पदार्थ होइन प्रकाश, ताप र प्रकाशको पिण्ड र ठाउँ ओगट्ने गुण नहुने हुँदा यिनीहरूलाई पदार्थ मान्न सकिँदैन, मानिँदैन भन्ने छ। त्यसै गरी भाइ बहिनीहरू अर्को हेरौँ, के पदार्थको अवस्था परिवर्तन गर्न सकिन्छ, कसरी, उदाहरणसित प्रश्न गर्नुहोस् भनेको छ। सजिलो छ यो चाहिँ, तपाईँले पदार्थको अवस्था परिवर्तन गर्न सकिन्छ है, पदार्थको अवस्था परिवर्तन गर्न सकिन्छ। ठोस पदार्थ जस्तै नुन तथा चिनी तातो पानीमा मिसाई घोलेर तरल बनाउन सकिन्छ। तरल पदार्थ जस्तै पानीलाई जमाएर बरफ बनाउन सकिन्छ, ठोस बनाउन सकिन्छ होइन। पदार्थको अवस्था परिवर्तन गर्न सकिन्छ, जस्तै नुन चिनीलाई तातो पानीमा घोलाएर तरल बनाउन सकिन्छ। त्यसै गरेर तरल पदार्थहरू पानीलाई जमाएर बरफ ठोस बनाउन सकिन्छ र त्यसै गरी पानीलाई तताएर बाफ बनाउन पनि सकिन्छ। यसरी तरलबाट ग्यास बनाउन सकिन्छ, ठोसबाट तरल बनाउन सकिन्छ र तरलबाट फेरि ठोस बनाउन पनि सकिन्छ भनेर भाइ बहिनीहरू लेख्नुहोला। अब अर्को छ, पानी उमाल्दा बाफमा परिणत हुन्छ। यस प्रक्रियालाई पदार्थका कणहरू स्पष्ट हुने गरी चित्र तपाईँले बनाउन सक्नुहुन्छ, सजिलो छ। अर्को छ, प्रयोग भइसकेका प्लास्टिकका झोलाहरू सङ्कलन गरिरहेको देख्नुभएको होला, यो किन गरिएको भन्दाखेरि तपाईँलाई पक्कै थाहा छ। प्रयोग गरिएका प्लास्टिकका झोला तथा सामानहरूलाई प्रशोधन रिसाइकलिङ गरेर पुनः अन्य प्लास्टिकका सामानहरू बनाउन सकिन्छ। यसकारण यिनीहरूलाई के गरिएको हो, सङ्कलन गरिएको होइन। तापको माध्यमबाट यिनीहरूलाई फेरि पगालेर नयाँ प्लास्टिकका सामानहरू बनाउन सकिन्छ रिसाइकलिङ गरेर, त्यसकारण यिनीहरूलाई सङ्कलन गरिएको भनेर लेख्नुहोला भाइ बहिनीहरू। अब हामी नयाँ चाहिँ पाठ छ मिश्रण भन्ने पाठको, यसको प्रश्न उत्तरहरू यसमा भएका अभ्यासहरू हेरौँ। तपाईँले पक्कै पनि मिश्रण भन्ने पाठ पढ्नुभएको छ होला, यसमा सम्बन्धित कुराहरू हामी अब हेर्छौँ है त भाइ बहिनीहरू। यसमा हेर्नुहोला, अब यो पहिलोमा यहाँ दिएका चिन्ह सही, दिएका वाक्यहरू बनाए सही भए ठिक र गलत भए ठिक भनेको छ। दुई वा दुईभन्दा बढी वस्तु भौतिक रूपमा मिलेर बनेको नयाँ पदार्थ मिश्रण भनिन्छ, यो चाहिँ सही नै हो, यो ठिक हो। नुन पानी समान मिश्रण हो, यो चाहिँ ठिक हो होइन। नुन पानी के हो, समान मिश्रण हो, देखिँदैन, यसलाई पनि ठिक लेख्नु होला तपाईँले, यसलाई चाहिँ के गर्नु होला, ठिक गर्नु होला, यो चाहिँ समान मिश्रण हो है। नुन पानी यो भुल्छ, भुलि सजिलै देखिँदैन होइन। जुन पदार्थ मिश्रणहरू सजिलै देख्न सकिन्छ, आँखाले देख्न सकिन्छ त्यसलाई समान, देख्न सकिँदैन त्यसलाई समान होइन। आँखाले देख्न नसकिने मिश्रण जस्तै नुन पानीको मिश्रण, चिनी पानीको मिश्रण, जुन मिश्रणलाई आँखाले सजिलै देख्न सकिँदैन त्यसलाई हामी समान मिश्रण भन्छौँ भने जुन मिश्रणलाई हामीले सजिलै देख्न सकिन्छ त्यसलाई असमान भन्छ। जस्तै कोकाकोला र तरल, कोकाकोला तरल र तरलको मिश्रण हो, यो चाहिँ होइन, यो चाहिँ ग्यास र तरलको मिश्रण हो, यसलाई गलत भन्नु होला। कोकाकोला के हुन्छ, कोकाकोलामा ग्यास र तरल हुन्छ। घमा धमिलो पानीलाई निफन्ने विधिबाट छुट्याउन सकिन्छ, यसलाई फिल्टर गर्ने हो, यो गलत हो। चिउरामा ढुङ्गा मिसिएकामा हातले टिपेर निकाल्न सकिन्छ, यो चाहिँ सही भन्न सकिन्छ हामीले यसलाई। त्यसै गरी तल दिएका वाक्यको खाली ठाउँमा उपयुक्त शब्द छानी भर्नुहोस् भन्ने छ। हेर्नु त, मिश्रणमा भएको पदार्थलाई मिश्रणको के मानिन्छ? अवयव भनिन्छ। अवयव भन्नु होला यसमा कमा। मिश्रणमा भएका पदार्थहरूलाई मिश्रणको अवयव भनेर भनिन्छ, अवयव है। खमा मिश्रणका अवयवहरू नाङ्गो आँखाले देख्न सकिन्छ भने त्यसलाई के भनिन्छ? असमान मिश्रण भनिन्छ है। यदि नाङ्गो आँखाले देख्न सकिन्छ भने असमान मिश्रण भनिन्छ, नाङ्गो आँखाले देख्न सकिँदैन भने त्यसलाई समान मिश्रण भनिन्छ। त्यस कारणले खको चाहिँ असमान मिश्रण लेख्नु होला। गमा बालुवा र पानीलाई केबाट भन्नु त हेर्नु, बालुवा र पानीलाई हो छान्ने विधिबाट छुट्याउन सकिन्छ, छानेर के बालुवा र पानीलाई के गरेर छान्ने विधिबाट। घमा गरौँ र हलुका वस्तुको मिश्रणलाई छुट्याउन छान्ने विधिको प्रयोग गरिन्छ। सरी, बालुवा यसलाई निफन्ने विधि गरेर है। गरौँ र बालुवा हलुका वस्तुको मिश्रणलाई छुट्याउनको लागि के भन्छ? निफनिन्छ हामीले होइन, निफनिन्छ, यसलाई निफन्ने विधिबाट भन्नु होला। गरौँ र निफन्ने विधिबाट हो, यो निफन्ने विधि हो है। यस कारणले यो गरौँ र हलुका वस्तुको मिश्रणलाई निफन्ने विधिबाट गरिन्छ। चिनी र पानीको घोल चाहिँ यो कि समान मिश्रण हो, समान मिश्रणको उदाहरण हो। चिनी र पानीको घोल चाहिँ के हो? समान मिश्रणको उदाहरण हो। तल दिएका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। तलका मध्ये कुन मिश्रणमा सबै अवयवहरू ठोस हुन्? दालमोटमा दुईटै अवयवहरू दालमोटमा के हुन्छ? ठोस हुन्छन् दुवै मिश्रणहरू, सबै वस्तुहरू।
तलका अवयवहरूमध्ये कुन मिश्रणमा नाङ्गो आँखाले देख्न सकिन्छ? यो त माटो र पानीलाई हामीले के गर्न सकिन्छ? नाङ्गो आँखाले पनि देख्न सकिन्छ। अर्को धाराबाट फोहोर पानी आउँदा कुन विधिको प्रयोग गरी थाप्दा राम्रो हुन्छ? छान्ने विधि प्रयोग गर्ने, यसमा पानीलाई छानिन्छ। समान मिश्रण बनाउन तल दिएका मध्ये कुन विकल्पहरू लिनुहुन्छ? समान मिश्रण भनेको के के भन्ने तपाईँलाई पक्कै पनि थाहा छ। हो, यो चाहिँ पानी र भिनेगर होइन, पानी र भिनेगर चाहिँ समान मिश्रण हो। हामीले यो चाहिँ नाङ्गो आँखाले देख्न सकिँदैन मिश्रणहरूलाई, भिनेगर यो चाहिँ ई र ई भयो होइन। हावा कस्तो खालको मिश्रण हो? हावा चाहिँ ग्यास ग्यासको मिश्रण हो। हावालाई हामीले ग्यास र ग्यासको मिश्रण भनेर भनिन्छ। तलका प्रश्नको उत्तर लेख्नु होला। मिश्रण भनेको के हो? हो, दुई वा दुईभन्दा बढी पदार्थ भौतिक रूपमा मिलेर बनेको पदार्थलाई मिश्रण भनिन्छ। दुई वा दुईभन्दा बढी पदार्थहरू भौतिक रूपमा मिलेर बनेको होइन पदार्थलाई के भनिन्छ? मिश्रण भनिन्छ। समान र असमान मिश्रणको फरक छुट्याउनुहोस् भन्ने छ। हो, यदि मिश्रणका अवयवहरूलाई, मिश्रणमा मिसिएका वस्तुहरूलाई भनेको यदि मिश्रणका अवयवहरूलाई नाङ्गो आँखाले देख्न सकिँदैन भने त्यस्तो मिश्रणलाई समान मिश्रण भनिन्छ। जस्तै पानी र चिनीको मिश्रण। मिश्रणका अवयवहरू, मिश्रणमा भएका वस्तुहरूलाई नाङ्गो आँखाले छुट्याउन सकिँदैन भने त्यसलाई समान मिश्रण भनिन्छ। र त्यसै गरेर मिश्रणका अवयवहरूलाई नाङ्गो आँखाले देख्न सकिन्छ भने त्यस्तो मिश्रणलाई हामीले के भन्छ? असमान मिश्रण भनिन्छ। जस्तै बालुवा र पानीको मिश्रण होइन, ढुङ्गा र धानको मिश्रण, ढुङ्गा र चामलको मिश्रण, बालुवा र चानीको चामलको मिश्रण। नाङ्गो आँखाले पनि मिश्रणका वस्तुहरू देख्न सकिन्छ भने त्यसलाई असमान मिश्रण, नाङ्गो आँखाले देख्न सकिँदैन भने त्यसलाई समान मिश्रण। भाइ बहिनी यता लेख्नु होला। हावालाई किन ग्यास ग्यास मिश्रण भनिन्छ भन्दाखेरि हावामा विभिन्न ग्यासहरू मिसिएका हुन्छन्, जस्तै अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइड र अरू विभिन्न खालका अन्य हलुका र सजिलै उड्ने पदार्थहरू मिलेर बनेको हुँदा हावालाई ग्यास ग्यासको मिश्रण भनेर भनिन्छ। हावामा विभिन्न ग्यासहरू मिलेर बनेका हुन्छन्, हावामा विभिन्न ग्यासहरू मिसिएका हुन्छन्, त्यस कारण हामीले हावालाई ग्यास ग्यास मिश्रण भनिन्छ। बिजुले कोका कोलाको बोतल खोल्ने बित्तिकै फिँजी निस्क्यो जस्तो किन भएको होला भन्दाखेरि किनकि कोका कोलामा तरल र ग्यासको मिश्रण रहेको हुँदा जब खोलिन्छ नि ग्यास बाहिर आउँछ। किनभने कोका कोलामा तरल र ग्यासको मिश्रण हुन्छ, यस कारणले जब खोलिन्छ फिँजी निक्लिन्छ अथवा त्यो चाहिँ ग्यास चाहिँ बाहिर आउन थाल्छ। यसरी चाहिँ लेख्नु होला। अर्को छ, रमिलाले गल्तीले खानेपानीमा बालुवा मिसाइन्, आमाले गाली गर्नुहोला भनेर उनी डराइन्। मिश्रण छुट्याउने विधि पढिसकेपछि तपाईँले उनलाई के सल्लाह दिनुहुन्छ? रमिलाले अब थिग्राउने र निथर्ने विधिबाट खानेपानीमा बसिएको बालुवालाई हटाउन सक्छिन्, हटाउनुपर्छ भनेर हामीले उनलाई के सल्लाह दिन सकिन्छ भने रमिला अब तिमीले थिग्राउने र निथर्ने विधिबाट खानेपानीमा मिसिएको बालुवा चाहिँ हटाउनुपर्छ, हटाउन सक्छौ भनेर भन्न सकिन्छ। भाइ बहिनीहरू, अर्को दिन फेरि म अर्को नयाँ पाठ, नयाँ एकाइ लिएर आउनेछु। धन्यवाद।